आदरणीय श्रोताहरू, आज पनि अति नै डरलाग्दो र कहाली लाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। कृपया भिडियोमा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म सन्देश मगरको नमस्कार। अनि मेरो घर भने कोशी प्रदेश मोरङ जिल्लाको उर्लाबारीमा पर्छ, तर अहिले भने म चाहिँ काठमाडौँ 16 खुट्टेबाट केही वर्ष वैदेशिक रोजगारीमा कमाएको पैसाले विगत 4 वर्षदेखि म अनि मेरो श्रीमती मिलेर सानोतिनो होटल चलाइरहेको छौँ। अनि हाम्रो छोरा विनय र छोरी विस्मिताको सुनौलो भविष्यको सपना बोकेर उनीहरूलाई काठमाडौँको राम्रै स्कुलमा दुःख गरेर भए पनि पढाइरहेको छौँ। आज म 38 वर्षको भइसकेको छु, तर आजभन्दा 15 वर्ष अगाडि म 23 वर्षको जवान केटा हुँदा मेरो साथमा पनि डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज म यो च्यानलको माध्यमबाट सम्पूर्ण साथीहरूलाई विस्तारमा सुनाउन गइरहेको छु। यो घटना भने विक्रम सम्वत 2068 सालमा घटेको थियो। 2067 सालमा मेरो दिदीले झापाको सिमाना लाग्ने इलाम जिल्लाको गरुवा भन्ने ठाउँमा मगर जातमै लभ म्यारिज गरेको थियो। त्यसैले म दिदीको घरमा आउने जाने गरी नै रहन्थे। त्यहाँको सोल्टाहरू पनि अति नै मिलनसार हुनुको साथै रमाइलो किसिमको थियो। त्यति बेला मेरो बाबा भने मलेसियामा बस्नुहुन्थ्यो। अनि म चाहिँ एसएलसी बिग्रेपछि कबाडी गाडी जस्तो घरमै थन्को लागेर बसेको थिएँ। तर जब भिनाजुको काकाको छोरी यानि मेरो सोल्टिनी पर्नेसँग मेरो लभ परेपछि म दिदीको घर इलामतिर प्रायजसो गइ नै रहन्थे। हामी दुईजनाले जीवनभरि सँगै जिउने कसम खाएर माया लगाएको थियौँ। अनि मेरो बाबा मलेसियाबाट आएपछि भने बिहे गर्ने कुरा थियो। तर जब म साउन महिनाको बेला दिदीको घर इलाम गएको थिएँ, त्यति नै बेला त्यहाँ गाउँमा एकजना मगर बाजे साह्रै बिरामी हुनुहुन्थ्यो। झापाको ठुलो हस्पिटलबाट फिर्ता भइसकेको हुनाले मगर बाजेले आफ्नो अन्तिम दिनहरू बिताइरहनु भएको थियो। त्यसैले गाउँलेहरूले रातैभरि बिरामीको घरमा कुरुवा बस्ने गर्थ्यो। मेरो प्रेमिका सोल्टिनीको घर पनि त्यही बिरामी मगर बाजेको घर नजिकै थियो। त्यही भएर मलाई त झनै कुरुवा बस्न जान रमाइलो लाग्थ्यो। हुन त हाम्रो बारेमा उसको परिवार अनि मेरो दिदीलाई पनि थाहा थियो, तर पनि अरू मान्छेहरूको सामु कुराकानी गर्न भने हामीलाई अप्ठ्यारो लागेर आउँथ्यो। त्यसैले प्रायजसो घरभन्दा अलिक पर भएको धारामा बसेर बेलुकी पख हामी दुईजना आधा घन्टा जति कुराकानी गर्ने गर्थ्यौँ। तर एक दिन दिउँसो मोहन सोल्टीले भने खोलाबाट मजाको माछा मारेर ल्याउनु भएछ। त्यसैले त्यो माछालाई मजाले फ्राई गरेर हामी तीनजना सोल्टाहरू मिलेर दिनैभरि तोङ्बासँग खाँदै गफ लगाएर बसेपछि मलाई त तोङ्बाको नसा नराम्रोसँग लागेर भुसुक्क निदाएछु। एकैचोटि राति 7 बजेपछि मेरो दिदीले खाना खानु उठाउनु हुँदा पो झसङ्ग भएर बिउझन पुगे। त्यसपछि हतार हतार चार्जमा राखेको मोबाइल निकालेर हेर्दा सोल्टिनीले भेट्न आउनु न सधैँको ठाउँमा भनी म्यासेज गरेको रहेछ। हतार हतार मैले पनि म त भर्खर खाना खाँदैछु सोल्टिनी भनेर म्यासेजको रिप्लाई गरेर छिटो छिटो खाना खाएर म कुरुवा बस्ने घरमा पुग्दा गाउँको सबै सोल्टीहरू घरको आँगनमा बसेर तीन पत्ती खेलिरहेको थियो। मलाई देख्ने बित्तिकै के हो सोल्टी राजा, आज त ढिलो आउनुभयो त भन्दै सोल्टीहरू हाँस्न थाल्यो। तर मेरो प्रेमिका सोल्टिनी भने मलाई आँखा तरेर हेरिरहेको थियो। त्यसै बीचमा सोल्टिनीले मलाई चिया दिने निहुले मेरो नजिकै आएर भनिन्, भर्खर मात्र तोङ्बाले छोडेको होला नि महाराजालाई। मैले पनि चियाको कप समाउँदै सरी सोल्टिनी नरिसाउनु न भनिदिए। तर पनि मेरो सोल्टिनी भने तर्सेको भैँसीले जस्तो यत्रो यत्रो आँखा पार्दै रिसाएर गइन्। सोल्टीहरू तीन पति खेलेको हेर्दा हेर्दै रातको 8:30 पनि बज्यो। तर सोल्टिनीसँग एकान्तमा कुरा गर्न नपाउँदाखेरि मलाई छटपटी भइरहेको थियो। त्यसैले मैले सोल्टिनीलाई धारामा आउनु न कुराकानी गरौँ भनेर म्यासेज पठाएपछि केही बेरमा म त सुत्न लागेको अब भनेर मलाई रिप्लाई गरिन्। तर मैले फेरि पनि प्लिज आउनु न, म त गएको है धारामा, छिटो आउनु नि भनेर अर्को म्यासेज गरेर सानो खोल्सो तरेर म धारामा गएँ। त्यति बेलासम्म रातको 9 पनि बज्न लागिसकेको थियो। पानी पर्ला जस्तो आकाशमा धमिलो बादलहरू पनि लागेको थियो। मेरो सोल्टिनीले पनि मलाई अति नै माया गर्ने भएको हुनाले पक्कै पनि मलाई भेट्न धारामा आउँछ नै भन्ने मलाई लागिरहेको थियो। त्यसैले म फटाफट धारामा गएर कतिखेर सोल्टिनी आउँछ होला भन्दै बसिरहे। अनि त्यो म बसिरहेको धाराको नजिकै भने एउटा बेलको रुख अनि एउटा तितिरीको रुख पनि थियो। रातिको 9 बजे नै गाउँघर एकदमै सुनसान भइसकेको हुनाले गर्दा चारैतिर गाउँघरको कुकुरहरू पनि भुकिरहेको थियो। अनि त्यो बिरामी रुङ्ने घर बाहेक अरू घरहरूमा भने बत्तीहरू पनि निभिसकेको थियो। त्यो म बसिरहेको धाराबाट सिधा अगाडि भने झ्याम्म परेको हरियो बाँसघारी थियो। अनि त्यो अन्ध्यारो बाँसघारीमा झपक्क झपक्क बलिरहेको त्यो जुनकेरीहरूको मनै लोभ्याउने दृश्यले मेरो मनै अल्झाइरहेको थियो। त्यसैले म त्यही बाँसघारीतिर हेरेर धारामा बसिरहेको थिएँ। म त्यहाँ धारामा बसेको पनि लगभग 10 मिनट जति भइसकेको थियो। तर मेरो प्रेमिका सोल्टिनी भने अझै पनि आएकै थिएन। तर त्यति नै बेला माथि चिया बगानतिर स्यालहरू हुइया लगाउन थाल्यो। त्यो स्यालहरूको हुइया सुनेर यता गाउँघरमा भएको सबै कुकुरहरू भुक्दै गाउँघर नै उचाल्न थाल्यो। म बसेको धाराबाट अलिक पर भएको एउटा घरमा भने एउटा लुते कुकुर भने साह्रै मन दुखाउँदै रुँदै कराउँदै भुक्न थाल्यो। त्यसरी कुकुरहरू रोयो भने गाउँघरमा केही घटना घट्छ भनेको मैले सुनेको थिएँ। त्यही कुरा सम्झेर मलाई त डर पनि लागिरहेको थियो। लगभग म 20 मिनट जति त्यो धारामा बस्दा पनि सोल्टिनी आउँदै आएन। अब चुरोट पिएर जानु पर्यो भनेर मैले चुरोट सल्काएर तान्न थाले। तर अलिक पर भएको एउटा सुकेको सखुवाको रुखमाथि बसेर हुचिल पनि डरै लाग्दो आवाजमा कराउन थालेपछि मेरो मनभित्र भएको सोल्टिनीको भूत पनि अत्तालिन थालेको थियो। तर त्यो अन्ध्यारो बाँसघारीमा भने त्यो जुनकेरीहरू अब झनै धेरै भेला भएर चम्किरहेको थियो। तर जब मैले चुरोट तानिसकेर चुरोटको ठुटालाई जमिनमा फाल्ने बित्तिकै त्यो अन्ध्यारो बाँसघारीभित्र कसैले बाँस काटेको जस्तो आवाज आयो। त्यो आवाज सुनेपछि मैले झनै निहालेर त्यतैतिर हेर्न थाले। तर हेर्दा हेर्दै त्यतिका धेरै जुनकेरीहरू आफै झ्याप्प लागेर बन्द भयो, जस्तो कि त्यो सबै जुनकेरीहरूको चाकमा लाइन नै गएको थियो। त्यसपछि त त्यो अन्ध्यारो बाँसघारीमा एकजना केटी मान्छे देखा पर्यो। त्यो केटी मान्छेलाई देखेर मेरो एक मनले त मलाई भन्दै थियो कि कतै मेरो सोल्टिनी पो लुक्दै त्यताबाट आएको हो कि, तर अर्को मनले भने यो कुनै मान्छे नै होइन भनिरहेको हुनाले म भने जाउँ कि बसौँ भन्दै डराई डराई हेरिरहेको थिएँ। तर अचानकै त्यो पुराको पुरा बाँसघारी नै बट्टारिँदै हल्लिन पो थाल्यो। त्यसपछि त म त्यहाँबाट ठाडो पुच्छर लगाएर दौडिए। जब म बिरामी कुर्ने घरको आँगनमा पुगेपछि भने आफूलाई केही पनि नभएको जस्तो गरेर सम्हालिएर बस्न थाले। तर त्यति बेलासम्म पनि मेरो मुटु भने बोकाको राजखानी जस्तै आफै हल्लिरहेको थियो अनि मेरो गाँड फाटेर मुखबाट निस्केला जस्तो हुँदै थियो। त्यति बेलासम्म भर्खरै रातको 9:30 मात्र बजेको थियो, तर त्यो अन्ध्यारो बाँसघारीको घटनाले भने मेरो त 12 नै बजाइदिएको थियो। तर जब केही बेरपछि मेरो प्रेमिका सोल्टिनी उसको घरबाट बाहिर निस्कियो, तब मलाई झनै पक्का भयो कि त्यो बाँसघारीमा मैले देखेको कुनै मान्छे थिएन। त्यसपछि त रिसले गर्दा सोल्टिनीतिर हेर्न पनि मनै लागेन। म रिसाएको देखेर सोल्टिनी पनि मुसु मुसु हाँस्दै फेरि पनि घरभित्र गएर सुतिन्। तर जति जति रात छिप्पिँदै गयो उति नै मान्छेहरू पनि घटिरहेको थियो। मगर बाजेलाई रुङ्न थालेको पनि 4 दिन भइसकेको हुनाले सबैजनालाई अनिन्दोले सताइरहेको अवस्था थियो। म पनि राति 11 बजेतिर तिरपल मुनि आँगनमा पल्टिए। गाउँको 12-15 जना सोल्टीहरू भने घरको आँगनमा तास खेलेर बसि नै रहेको थियो। त्यो हो हल्लाको बीचमा पनि म आनन्दले निदाइरहेको थिएँ। तर राति 2 बजेतिर एकजना सोल्टीले मलाई बिउझाउनु भएपछि किन सोल्टी के भयो भन्दै मैले प्रश्न गर्दाखेरि त्यो सोल्टीले मलाई बिस्तारै भन्नुभयो कि मगर बाजे बित्नुभयो के सोल्टी, त्यही भएर मैले तपाईँलाई उठाएको। सोल्टीको कुरा सुनेर म पनि अलिक चनाखो हुँदै सुन्दा घरभित्र आफन्तहरू रोएको आवाज आइरहेको थियो। त्यसपछि म पनि मगर नै भएको हुनाले म घरभित्र गएर हेर्दा मगर बाजेको कान्छी छोरी आफ्नो बाउको छातीमा टाँसिँदै रोइरहेको थियो। अनि त्यति बेला मगर बाजेको आँखा र मुख भने खुल्ला अवस्थामा थियो। त्यसै बीचमा मगर बाजेको भाइले लासको आँखा र मुखलाई हातले मिलाएर बन्द गरिदिनु भयो। अनि एउटा ठुलो तन्नाले मगर बाजेको लासलाई तलबाट माथिसम्म ढाकिदिनु भयो। बिस्तारै बिस्तारै आफन्तजनहरूको रोदन पनि शान्त हुँदै गयो। बित्नु भएको मगर बाजेको छोरा एकजना मात्र हुनुहुन्थ्यो। त्यसैले उहाँ र उहाँको काका मात्र लास कुर्ने छोरा मान्छे भएको हुनाले उहाँहरूले मलाई पनि लास कुरेर भित्रै बस्न आग्रह गर्नुभयो। अनि म भने त्यो गाउँको पाहुना भएको हुनाले नाइ भन्ने ठाउँै थिएन। त्यसैले म पनि उहाँहरूसँग मगर बाजेको लास कुर्दै बस्न थाले। तर केही बेर पछि म पिसाब गर्न भनी घर बाहिर निस्किएर घरको आँगनभन्दा अलिक पर भएको टोयलेटभित्र पसेर पिसाब गर्दै गर्दा त्यो टोयलेट पछाडिपट्टि कुनै बुढो मान्छे खोकेको जस्तो मैले सुने। तर जब म टोयलेटबाट बाहिर निस्केर टोयलेट पछाडि हेर्दाखेरि त्यो सुनसान रातमा त्यहाँ वरपर कोही पनि थिएन। अनि जब म त्यहाँबाट पाइला सारेर हिँड्नै लागेको थिएँ, अचानकै अलिक परतिर त्यो बुढो मान्छे खोकेको आवाज फेरि पनि आयो। त्यो पटक पनि मैले पछाडि फर्केर हेर्दा त्यहाँ मैले कसैलाई पनि देखिनँ। अब भने मलाई थाहा भयो कि यो सबै तर्साएको रहेछ भनेर। त्यसपछि हतार हतार त्यहाँबाट दौडेर म घरभित्र पसे। त्यति बेलासम्म बिहानीको 3 बज्न लागिसकेको थियो। बित्नु भएको मगर बाजेको भाइ पनि कुनामा अडेस लागेर निदाउँदै हुनुहुन्थ्यो। अनि मगर बाजेको छोरा भने लासको खुट्टातिर झुल्दै बसिरहनु भएको थियो। म चाहिँ रुमको ढोका नजिकै भित्तामा अडेस लागेर बसिरहेको थिएँ। तर मेरो आँखा अगाडि नै त्यो मगर बाजेको लमतन्न परेको लास नजिकै मान्छेको आकृतिमा एउटा धमिलो छाया लासभित्र पस्न खोजिरहेको मैले देखेँ। सायद निन्द्राले गर्दा मेरो आँखाको भरम हो कि भनेर मैले दुवै आँखाहरू मिचेर हेरेँ, तर त्यो धमिलो छाया अझै पनि लासभित्र पस्न खोजिरहेको मैले देखेँ। त्यो धमिलो छायालाई हेर्दा हेर्दै डरले गर्दा मेरो शरीरमा रौँहरू पनि ठाडो भएर आउन थालिसकेको थियो। तर त्यसै बीचमा मगर बाजेको भाइ खोक्नु हुँदै चटपटिनु भएपछि त्यो धमिलो छाया पनि त्यति नै बेला आफै गायब भएर गयो। त्यस्तो अनौठो किसिमको दृश्य देखेर मेरो त गला नै सुकेर आयो। त्यसपछि म जुरुक्क उठी बाहिर निस्केर पानी पिए। तर जब म पानी पिएर फेरि पनि भित्र तब मलाई अर्को झट्का लाग्यो, किनकि मगर बाजेको भाइ अनि उहाँको छोरा अझै पनि निन्द्राले झुलिरहेको थियो। तर मगर बाजेको त्यो लमतन्न परेको लासतिर हेर्दा लासको दाहिने खुट्टा तन्नाबाट बाहिर निस्केको मैले देखेँ। त्यसरी दाहिने खुट्टातिरको तन्ना कसरी आफै उल्टियो होला भन्दै म चुपचाप लागेर त्यो लमतन्न परेको लासलाई निहालेर हेरिरहेको थिएँ। तर मलाई निकै नै डर लागेर आउन थालेको हुनाले मैले मगर बाजेको भाइलाई बोलाएर लासको खुट्टा छोप्न लगाएँ। जसोतसो बिहानको भाले बास्न थालेपछि मेरो मन अलिक शान्त भएर आउन थाल्यो। जब बिहान छर्लङ्ग उज्यालो भयो तब गाउँलेहरू पनि भेला भयो अनि बिहान 11 बजेतिर दाह संस्कारको लागि लासलाई खोलातर्फ लग्यो। मगर बाजेको घरबाट आधा घण्टा जति हिँडेपछि नदीको किनारमा लास जलाउने चित्ता तयारी गरिसकेर लासलाई चित्तामाथि राखेर दागबत्ती दिनलाई कात्रो हटाउँदाखेरि मगर बाजेको मुख र आँखा फेरि पनि आफै खुलिरहेको थियो, जस्तो कि मगर बाजेले केही हेरिरहेको छ अनि केही भन्न खोजिरहेको छ। चित्तामा राखेको लासको आँखा र मुख त्यसरी आफै खुलेको देखेर त्यहाँ मलामी गएको बुढापाकाहरूले यो राम्रो सङ्केत होइन भन्दै थियो। साउन महिनाको बेला त्यो माई नदी पनि निकै ठुलो उर्लिरहेको थियो। तर जब लास आधा भन्दा ज्यादा जलिसकेपछि ठुलो पानी पर्न थाल्यो। दर्कने पानीले गर्दा लास पनि राम्रोसँग जल्न नपाई नदीमा पानी ह्वात्तै बढेर मगर बाजेको बाँकी रहेको लासलाई बगाएर लग्यो। जब मलामीहरू खोलाबाट फर्केर आइसकेपछि मगर बाजेको छोरा कुना बसेर बाउको जुठो बार्न थाल्यो। म पनि प्रत्येक राति कुरुवा बस्नको लागि गइरहेको थिएँ। तर मगर बाजे बितेको 5 दिनको राति 1 बजेतिर मुसलधारे पानी पर्यो। आँगनमा टाँगेको तिर्पलले पनि त्यो मुसलधारे पानीलाई थाम्न मुस्किल भएपछि कुरुवा बस्ने मान्छेहरूको निकै बिजोग भएको थियो। त्यसरी धेरै ठुलो पानी परेपछि त्यति नै बेला बत्ती पनि गयो। जब बत्ती गएर चारैतिर निष्पट अन्धकार छाएपछि मगर बाजेको सुनसान अनि रित्तो भान्सा घरभित्रबाट बुढो मान्छे डाको छोडेर गुवा गुवा रोएको डरै लाग्दो आवाज पो आउन थाल्यो। त्यो रित्तो अनि सुनसान भान्सा घरबाट आएको त्यो रोदन सुनेर त्यहाँ भएको हामी 12-15 जना सबै मान्छेहरू छक्क परेर त्यो रित्तो भान्सा घरतिर एक नासले हेरिरहेको थियौँ। त्यति धेरै मान्छेहरूको बीचमा पनि रित्तो भान्सा घरबाट त्यस्तो आवाज आएपछि सबैजनाको मनभित्र डर अनि त्रासहरू त उत्पन्न भएकै थियो। तर हामी धेरै मान्छेहरू भएको हुनाले गर्दा एकै साथमा 4 जना गएर टर्च लाइट लगाएर हेर्दा त्यो आधा रातमा त्यो सुनसान अनि रित्तो भान्सा घरभित्र कोही पनि थिएन। त्यति धेरै मान्छेहरू हुँदा पनि त्यसरी तर्साएपछि मेरो त भित्रभित्रै पुरा हावा टाइट भइसकेको थियो। जब 13 दिनसम्म जुठो बारेर नुन तेल छोइसकेपछि हाम्रो मगर जातिहरूको परम्परा अनुसार आफ्नै जातको धामीलाई चिन्ता राख्नु पर्ने हुन्छ। त्यसैले नुन तेल छोएको दिन राति मगर बाजेको घरमा पनि आफ्नै जातको धामीलाई बोलाएर ठुलो चिन्ता राखेको थियो। घरभित्रदेखि लिएर घरको आँगनसम्म मान्छेहरूको भिड लागेको थियो। जब रातको 11 बजेतिर धामीले मगर बाजेको आत्मालाई आफ्नो ज्ञान विद्याबाट बोलाउन सुरु गर्नुभयो।
अचानकै केही बेरपछि त्यो साउन महिनाको तातो गर्मी मौसममा पनि चिसो हावाको लहरले सबैजनालाई स्पर्श गरेको महसुस भयो। त्यसपछि मगर बाजेको आत्मा धामीको आङमा आएर बोल्न थाल्यो। मगर बाजेको आत्माले धेरै गुनासोहरू गर्दै भन्न थाल्यो कि म यहाँ एक्लै परेको छु, त्यसैले म मेरो श्रीमतीलाई केही महिनापछि जसरी पनि मसँगै लिएर जान्छु। तर त्यहाँ भएको बुढापाकाहरूले मगर बाजेको आत्मालाई आफ्नै मगर भाषामा के गर्नु लान्छौ, किन लान चाहन्छौ, तिमी आफ्नो बाटो लागेर जाऊ, यसरी दुखी मन गर्नु हुँदैन, एक दिन तिमी जस्तै तिम्रो श्रीमती पनि मरेर तिमी भएको ठाउँमा आफै आउँछ भन्दै धेरै सम्झाइ बुझाइ गर्नुभयो। तर मगर बाजेको आत्माले भने अझै पनि रुँदै कराउँदै आफ्नो श्रीमतीलाई लान्छु कि लान्छु भन्दै धेरै जित गरिरहेको थियो। निकै बेरसम्म सबै समाजहरूले सम्झाइ कराई गरेपछि अन्त्यमा मगर बाजेको आत्माले आफ्नो श्रीमतीको हातबाट पानी पिएर जान्छु भन्यो। त्यसपछि मगर्नी बजैले पनि आफ्नै हातले धामीको मुखमा पानी पिलाइदिनु भयो अनि मगर बाजेलाई मनपर्ने खाने कुराहरू चढाएर मगर बाजेको आत्मालाई उहाँको परिवारहरूले बिदा गर्नुभयो। तर अन्तिममा मगर बाजेले मेरो मादल तिमीहरूले मलाई किन नदिएको भनेपछि घरको मान्छेले तिम्रो मादल पनि भोलि त्यही खोलामा ल्याइदिन्छु भन्नुभयो। त्यसपछि मगर बाजेको आत्मा पनि धामीको शरीरबाट निस्किएर गयो। भोलिपल्ट बिहानै मगर बाजेको छोराले मगर बाजेको मादल पनि खोलामा लगेर बगाइदिनु भयो। त्यसको 2 दिनपछि म पनि आफ्नो घरतिर फर्केर आएँ। अनि मेरो बाबा मलेसियाबाट वैशाखमा आउनु भएपछि मैले मेरो प्रेमिका सोल्टिनीसँग बिहे पनि गरेँ। तर आजको दिनसम्म पनि मैले त्यो डरलाग्दो घटनाहरू भने भुल्नै सकेको छुइनँ। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक र कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।